काव्य वाचन आयोजक लायन्स क्लब अफ पोखरा डेस्टिनेसनको म सचिवको हैसियतले यहाँहरू सम्पूर्णमा हार्दिक नमनसहित स्वागत गर्न चाहन्छु। त्यसै गरी आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस क्लबका अध्यक्ष लायन सन्तोष तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा पोखराको गौरव साहित्यकार धरोहर आदरणीय स्रष्टा सरुभक्त श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तीर्थ श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूको नाम जोड्ने नै छु र सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा उपस्थित हुनेहरूलाई हुनुभएका सम्पूर्ण साहित्यिक व्यक्तित्व, साहित्यप्रेमी एवं सम्पूर्ण पत्रकारज्यूहरू सम्पूर्णमा हार्दिक नमस्कार सहित आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवराज त्रिपाठीज्यूलाई मञ्चमा बोलाउँदै उहाँलाई हार्दिक अनुरोध, स्वागत एवं सम्मान सहित मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आज यस स्वागत मन्तव्यका लागि लायन इन्टरनेसनल 325 एमका डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर लायन किशोर बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। शिव त्रिपाठीलाई माला लगाइदिनु हुन आजका विशेष आमन्त्रित व्यक्तित्व श्रेष्ठज्यूलाई उहाँलाई माला लगाई स्वागत कार्यक्रमको सुरुवात गर्नुभन्दा अगाडि माला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। परिचय राखिदिनु हुन यस क्लबका सदस्य एवं यस कार्यक्रम संयोजक लायन माधव प्रसाद खतिवडाज्यूलाई अगाडि बढाउन चाहन्छु।
आफ्ना कोकिल कण्ठले रचनाहरू सुनाउनको निम्ति उपस्थित हुनुभएका शिव त्रिपाठी कास्की हेमजामा जन्मिनु भएको थियो। अध्ययनको हकमा भने उहाँ एमए अङ्ग्रेजी विषयमा हुनुहुन्छ र नेपाली साहित्यमा अगाडि बढ्दै हुनुहुन्छ। कता कता कुरो नमिले जस्तो लाग्छ, अङ्ग्रेजीको विद्यार्थी नेपाली साहित्यमा यसरी चम्किरहेका छन् भन्नुपर्दा पेसाले अङ्ग्रेजी विषयको प्राध्यापन गर्नुहुन्छ। रुचिमा सिर्जना वाचन, भ्रमण, भाषामा अङ्ग्रेजी, हिन्दी लगायतका भाषाहरूका विज्ञ। उहाँ लगभग 8-10 हजार कविताहरू वाचन गरिसक्नु भएको छ अरूको पनि। र यसरी भनौँ, छन्द साहित्यमा लगभग हराइरहेको छन्द साहित्यलाई माथि उठाउन कास्कीको, त्यसमा पनि शिव त्रिपाठीको नाम लिन पाउँदा कास्की पक्कै पनि हर्षित छ। उहाँको वाचन यात्रा 2074बाट सुरु भएको। छन्दका बहरहरू, बहरमा गजल, छन्दमा कविता, धेरै रचनाहरू, विभिन्न फुटकर रचनाहरू पत्रिकाहरूमा प्रकाशित भइरहेको देख्न पाइन्छ, युट्युबतिर हेर्न पाइन्छ। यो उहाँको पहिलो एकल वाचन हो। पोखरा उहाँको कवितामा, उहाँको वाचनमा अब केही बेरमै रम्नेछ। उहाँको परिचय म दिइरहन चाहन्न, उहाँकै रचनाहरूबाट उहाँको परिचय खुल्नेछ। धन्यवाद।
पोखरा डेस्टिनेसनकै हाम्रो प्रथम उपाध्यक्ष खेमराज तिमिल्सिनाज्यूको जन्मदिनको अवसर पारी आयोजना गरिएको छ। म उहाँलाई यसै मञ्चबाटै जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रमको सञ्चालनमा केही तलमाथि भएमा यस क्षमा याचना गर्दै म यस मञ्च आदरका यस स्रष्टालाई प्रदान गर्दै म कार्यक्रमको केही ओझेल पर्न चाहन्छु। धन्यवाद।
लायन्सका अत्यन्त प्रतिभाशाली उच्च पदस्थ आदरणीय व्यक्तित्वहरू, व्यङ्ग्य विनोद प्रवीण सकारात्मक सोचका प्रतिमूर्ति मेरा आदरणीय दाजु भरत आचार्यज्यू लगायत यहाँ हरेक कुर्चीमा बस्ने सम्पूर्ण शिरहरूलाई म आफ्नो शिर नुहाएर यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा, मलाई माया सद्भाव प्रेम दिनुभएकोमा र मेरो भौतिक रूपमा आयोजित पहिलो एकल वाचन कार्यक्रममा आइदिनु भएकोमा म सबैलाई आफ्ना सिर्जना भन्न चाहन्छु र आजको सिर्जनाको वाचनको म चाहिँ आरम्भ गर्न चाहन्छु। सबभन्दा पहिला देशलाई सम्झिन चाहे, देशप्रतिको एउटा भुजङ्ग प्रयाती सिर्जना। मेरो प्यारो परिवार पनि उपस्थित छ, मेरा बहिनीहरू भाइहरू पनि आउनुभएको छ, उनीहरूलाई पनि सम्झन चाहे। म वाचन सुरु गर्छु। म यो देशका निम्ति के गर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु। म यो देशका निम्ति के गर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु। म बोकेर माया सधैँ देशको यो, म बोकेर माया सधैँ देशको यो, हिमाली पहाडी तरा चर्न सक्छु, हिमाली पहाडी तरा चर्न सक्छु। लिँदै प्रेम बन्धुत्व सद्भाव शान्ति, लिँदै प्रेम बन्धुत्व सद्भाव शान्ति, मधेसी तराई गरा झर्न सक्छु, मधेसी तराई गरा झर्न सक्छु। गुमेका सबै भूमिको प्राप्ति गर्न, गुमेका सबै भूमिको प्राप्ति गर्न, म मेची र काली दुवै तर्न सक्छु, म मेची र काली दुवै तर्न सक्छु। म धेरै भनौँ के र यो राष्ट्र निम्ति, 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 छिनाल्दिन्छु बैरी स्वयं मर्न सक्छु, छिनाल्दिन्छु बैरी स्वयं मर्न सक्छु। म यो देशका निम्ति के गर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु, यहाँ स्वेद के रक्त नै छर्न सक्छु। अस्तु, धन्यवाद। यसपछि मेरा जन्मदाता परम पूज्य माता पितालाई स्मरण गर्न चाहे। केही अस्वस्थ भएको कारणले आजको कार्यक्रममा ल्याउन सकिनँ। बुबा त ठिकै ठिकै हुनुहुन्थ्यो, आमा अलि अस्वस्थ हुनुहुन्छ, उहाँलाई सम्झिरहेको छु। हामी यो अहिलेको समय पनि सोह्र श्राद्धको छ। कीर्तिशेष माता पितालाई श्रद्धापूर्वक स्मरण गर्ने समय छ र जीवितलाई त हामी सधैँ सम्झन्छौँ, मान सम्मान श्रद्धा व्यक्त गर्छौँ नै। हामी सबै माता पितामा समर्पित एउटा गजलको आकारको यो रचना म राख्न चाहन्छु र यसको वाचन म मेरो अत्यन्त प्यारी बहिनी जुन अधिकारीले वाचन गर्ने भाका एकछिनलाई सापट लिएर गर्न चाहन्छु। जुन बहिनी अनुमति चाहे।
अनुमति छ दाजु।
म बाबा र आमा कहाँ भुल्न सक्छु, म बाबा र आमा कहाँ भुल्न सक्छु, यिनै हुन् सुमेरु म जो घुम्न सक्छु, यिनै हुन् सुमेरु म जो घुम्न सक्छु। सिकाए यिनैले दुवै पाउ चाल्न, सिकाए यिनैले दुवै पाउ चाल्न, म गन्तव्य मेरा स्वयं पुग्न सक्छु, म गन्तव्य मेरा स्वयं पुग्न सक्छु। अझै लाग्छ यस्तो डराए भने म, अझै लाग्छ यस्तो डराए भने म, छ आमाको आँचल त्यही लुक्न सक्छु, छ आमाको आँचल त्यही लुक्न सक्छु। बुबा देव आमा त देवी समान, बुबा देव आमा त देवी समान, कुनै मूर्ति अर्को कहाँ पुज्न सक्छु, कुनै मूर्ति अर्को कहाँ पुज्न सक्छु। चरण स्पर्श मात्रै छ काफी मलाई, चरण स्पर्श मात्रै छ काफी मलाई, चरण स्पर्श मात्रै छ काफी मलाई, चरण प्राप्ति नै स्वर्ग हो बुझ्न सक्छु, चरण प्राप्ति नै स्वर्ग हो बुझ्न सक्छु। म बाबा र आमा कहाँ भुल्न सक्छु, यिनै हुन् सुमेरु म जो घुम्न सक्छु, यिनै हुन् सुमेरु म जो घुम्न सक्छु। स्वतन्त्र प्रकृतिको रचनालाई लय दिने प्रयास गर्दैछु। अलि बढी मन पराइएको, सुन्नेहरूलाई कता कता अलि बढी भावुक पनि बनाएको एउटा रचना छ। जिन्दगीमा एउटा यस्तो अवस्था पनि हुन्छ, मेरो को छैन र, सबै छन्, पछि यो नभएर के भयो त, त्यो त छ नि, त्यो पनि छ भन्ने अवस्था पनि आउँछ। तर मान्छे जीवनको उत्तरार्धतिर जाँदाखेरि बिस्तारै बिस्तारै एक्लिँदै जान्छ र अप्रिय विकल्पहरूलाई झेल्नुपर्ने बाध्यात्मक स्थितिबाट गुज्रन पनि बाध्य हुन्छ। यस्तै यस्तै अप्रिय विकल्पहरूको श्रृङ्खलालाई राखेर मैले एउटा रचना निर्माण गरेको छु। म यसलाई वाचन गर्न चाहन्छु। यो गजलमा पियारी सम्बोधित छन् र सौभाग्यले आज मेरी पियारी पनि यहीँ कतै छन्। सायद भिडियोहरूमा त उनले सुनेकी होलान्, मैले यसरी गजल गाएको उनले सुनेकी छैनन्। उनलाई विशेष समर्पित गर्दै यो रचना राख्न चाहन्छु र रचनाको अन्त भागमा नगरपालिकाप्रतिको दुखेसो पनि छ।
मेरो वडाका जनप्रतिनिधि मेरा मित्र मोतीलाल तिमिल्सिनाज्यू यहाँ पाल्नु भएको छ, उहाँप्रति हार्दिक स्वागत गर्दै त्यो लाइनप्रति पहिले नै माफी चाहन्छु। गएकालाई के भो गोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी। गएकालाई के भो गोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी। गरिहाले हेला छोरा बुहारीले, गरिहाले हेला छोरा बुहारीले, गहनाका दुई चार जोडा छन् पियारी, गहनाका दुई चार जोडा छन् पियारी। निकाले भने नि घरैबाट तिनले, निकाले भने नि घरैबाट तिनले, बालुवा र गिटी रोडा छन् पियारी, बालुवा र गिटी रोडा छन् पियारी। बसे हात खुट्टा गले जीव ज्यानै, बसे हात खुट्टा गले जीव ज्यानै, सडकमा पेटी छ बोरा छन् पियारी, सडकमा पेटी छ बोरा छन् पियारी। लखेटेमा फेरि नगरपालिकाले, लखेटेमा फेरि नगरपालिकाले, लखेटेमा फेरि नगरपालिकाले, लखेटेमा फेरि नगरपालिकाले, फेवाताल सेती खोला छन् पियारी, फेवाताल सेती खोला छन् पियारी। गएकालाई के भो गोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी, बुबा आमा गुज्रे छोरा छन् पियारी। यो अलि रमाइलो प्रकृतिको छ, स्वतन्त्र हो, यसलाई मैले लय दिने प्रयास गरेँ र धेरै ठाउँमा सुनाएको पनि हो। यहाँहरू सबैलाई समर्पण गर्न चाहन्छु। कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे, आफैलाई धन्य सम्झे, आफैलाई धन्य सम्झे, आफैलाई माफ गरे। कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे। धेरै भए तिमीसँग सम्झौता र सहमति, धेरै भए तिमीसँग सम्झौता र सहमति, कहिले कागज च्यातिदिए, कहिले कागज च्यातिदिए, कहिले सही छाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे। तिम्रा इच्छा एक थरी, मेरा इरादा अर्का थरी, तिम्रा इच्छा एक थरी, मेरा इरादा अर्का थरी। कहिले भने तिम्रो खुसी, कहिले भने तिम्रो खुसी, कहिले कर काप गरे, आफैलाई धन्य सम्झे, आफैलाई माफ गरे। तिम्रो माया तिम्रो प्रीति बुझ्नै गाह्रो सधैँ मलाई, तिम्रो माया तिम्रो प्रीति बुझ्नै गाह्रो सधैँ मलाई। कहिले हेरे कति गहिरो, गयो, कहिले उचाइ नाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे। धेरै खाले उतार चढाव आए प्रेम कहानीमा, धेरै खाले उतार चढाव आए प्रेम कहानीमा, कहिले कुरा लुकाइदिए, कहिले कुरा लुकाइदिए, कहिले थप थाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे, कहिले लाग्यो पुण्य गरे, कहिले लाग्यो पाप गरे, आफैलाई धन्य सम्झे, आफैलाई धन्य सम्झे, आफैलाई माफ गरे, आफैलाई माफ गरे। Thank you, धन्यवाद। 6-7 कक्षा पढ्ने उमेरदेखि नै छन्द कविताको वाचन सिकेको हो, छन्दका गण गण सङ्केतहरू सिकेको हो। यो सौभाग्य मैले मेरो प्यारो विद्यालय गौरीशङ्करबाट पाएँ र मैले अत्यन्त श्रद्धा गर्ने मेरा आदरणीय कृतिशेष गुरु लक्ष्मी शरण उपाध्याय उहाँले मलाई सिकाउनु भयो। सश्रद्धा म आज यो समारोहमा उहाँको नाम स्मरण गर्न चाहन्छु। भगवान्ले मेरा अत्यन्त आदरणीय गुरुको आत्मालाई आशीर्वाद दिइराख्नु। एउटा उपजाति छन्दको गजल राख्न चाहन्छु। गजल नै भनौँ, आदरणीय छन्दनायकले छन्द बचाउ अभियानको सुरुवात गरेर छन्दलाई बचाइसक्नु भएको छ। यो छन्दलाई थोरै भए पनि मैले विस्तार गर्ने प्रयास गरेको हुँ। देशको राजनीतिप्रतिको मेरो वितृष्णालाई राखेर एउटा रचना राख्दैछु। बुझ्दैछु मैले खल राजनीति, दुर्गन्ध मैलो भल राजनीति। बुझ्दैछु मैले खल राजनीति, दुर्गन्ध मैलो भल राजनीति। हुँदैन मान्छे जनता हुँदैन, हुँदैन मान्छे जनता हुँदैन, र हुन्छ मात्रै दल राजनीति, र हुन्छ मात्रै दल राजनीति। राम्रो न कोही न छ योग्य कोही, राम्रो न कोही न छ योग्य कोही, र छान नाला ढल राजनीति, र छान नाला ढल राजनीति। छन् दुष्ट नेता सब कार्यकर्ता, छन् दुष्ट नेता सब कार्यकर्ता, धोका फरेबी छल राजनीति, धोका फरेबी छल राजनीति। कुर्ची र सत्ता पद मात्र लक्ष्य, कुर्ची र सत्ता पद मात्र लक्ष्य, लठै त पैसा बल राजनीति, लठै त पैसा बल राजनीति। पार्टी र संसद सरकार हेर्दा, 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 ठ्याक्कै कुनै जङ्गल राजनीति, ठ्याक्कै कुनै जङ्गल राजनीति। बुझ्दैछु मैले खल राजनीति, दुर्गन्ध मैलो भल राजनीति, दुर्गन्ध मैलो भल राजनीति। धन्यवाद। गर्नको लागि म लक्ष्मण तिमिल्सिना सरलाई मलाई एकछिन आराम दिनको लागि त्यो एउटा कविता वाचन गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
याद गर है माया, याद गर है माया, काला गए गोरा आउँछन्, तिमीले छोडी गए पनि पिरतीका थुप्रै घाउ छन्। गुराँस, चम्पा, चमेली र गुलाब, गुराँस चम्पा चमेली र गुलाब तिमीलाई भने पनि, गुराँस चम्पा चमेली र गुलाब तिमीलाई भने पनि, अरूलाई नै दिन मिल्ने फुलका थुप्रै नाउँ छन्, याद गर है मेरी माया काला गए गोरा आउँछन्। तिमी हामी जता जता भेटे पनि, तिमी हामी जता जता भेटे पनि प्रेमकालमा अरूसँग भेटघाट गर्ने अरू पनि थुप्रै ठाउँ छन्, याद गर है मेरी माया काला गए गोरा आउँछन्। तिमीले मलाई रोजेकै थियौ, तिमीले मलाई रोजेकै थियौ, मैले तिमीलाई छानेकै हो। तिमीले मलाई रोजेकै थियौ, मैले तिमीलाई छानेकै हो। तिमीले छोडे, तिमीले छोडे अरूले नि मलाई, तिमीले छोडे अरूले नि मलाई रोज्ने मौका पाउँछन्, याद गर है मेरी माया काला गए गोरा आउँछन्। अन्तिमचोटि, यो अन्तिम शेर हो, अन्तिमचोटि तिमीलाई एकपटक सोच भन्छु, अन्तिमचोटि तिमीलाई एकपटक सोच भन्छु, नत्र नत्र हेर्दै जाऊ शिवले र कसले माया लाउँछन्, नत्र नत्र हेर्दै जाऊ शिवले र कसले माया लाउँछन्। धन्यवाद।
दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु। डराई डराई गरोस् पर्छ केस, डराई डराई गरोस् पर्छ केस, खुला केश मारे समी जाल देख्छु, खुला केश मारे समी जाल देख्छु। जसै ढल्किँदै हिँड्दछौ सामु मेरो, जसै ढल्किँदै हिँड्दछौ सामु मेरो, कुनै हंसको मोहिनी चाल देख्छु, कुनै हंसको मोहिनी चाल देख्छु। सबै दिव्य पन्छीहरू छन् तिमीमै, सबै दिव्य पन्छीहरू छन् तिमीमै, म डाँफे जुरेली र मोनाल देख्छु, म डाँफे जुरेली र मोनाल देख्छु। तिमी पल्लवी हौ र वैशाख मेरो, तिमी पल्लवी हौ र वैशाख मेरो, तिमीमा सधैँ नै नयाँ साल देख्छु, तिमीमा सधैँ नै नयाँ साल देख्छु। नहेरौँ कसोरी अहो वक्षमा झन्, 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 अपि देख्छु प्रष्टै म सैपाल देख्छु, अपि देख्छु प्रष्टै म सैपाल देख्छु। दुवै नेत्रमा प्रेमका छाल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु, म फेवा र रारा दुवै ताल देख्छु। धन्यवाद। मायालु तिम्रो व्यवहार सम्झे, तिमी सँगै पो घरबार सम्झे। मायालु तिम्रो व्यवहार सम्झे, तिमी सँगै पो घरबार सम्झे। तिम्रा र मेरा प्रिय पुत्र र पुत्री, तिम्रा र मेरा प्रिय पुत्र र पुत्री, चारैजनाको परिवार सम्झे, चारैजनाको परिवार सम्झे। यो बास होला झुपडी परन्तु, यो बास होला झुपडी परन्तु, मैले त एउटा दरबार सम्झे, मैले त एउटा दरबार सम्झे।
सबै निर्णय सर्वमान्य, तिम्रा सबै निर्णय सर्वमान्य, हुने दिगो त्यो सरकार सम्झे, हुने दिगो त्यो सरकार सम्झे। तर सम्झे र कल्पे र हुँदैन केही, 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 अर्को जुनीको दरकार सम्झे, अर्को जुनीको दरकार सम्झे, मायालु तिम्रो व्यवहार सम्झे, तिमीसँगै पो घरबार सम्झे, तिमीसँगै पो घरबार सम्झे। धन्यवाद। कसैसँग माया बसेरै त होइन यो समस्या पूर्तिमा। पुनः जोड्न चाहे, यहाँ भनेका सम्पूर्ण कुराहरू झुट हुन्। मलाई कुनै निन्द या भोक छैन, जुनै ठाउँ जाउँ कतै चैन छैन। मलाई कुनै निन्द या भोक छैन, जुनै ठाउँ जाउँ कतै चैन छैन। कुनै मित्रको साथ स्वीकार्य छैन, कुनै मित्रको साथ स्वीकार्य छैन, कसैसँग माया बसेरै त होइन, कसैसँग माया बसेरै त होइन। सयौं गीत टुक्रे म गाएर बस्छु, हजारौं दिलासा सजाएर बस्छु। सयौं गीत टुक्रे म गाएर बस्छु, हजारौं दिलासा सजाएर बस्छु। नदेख्ने कुनै प्रेमको स्वप्न छैन, नदेख्ने कुनै प्रेमको स्वप्न छैन, कसैसँग माया बसेरै त होइन, कसैसँग माया बसेरै त होइन। बटुला हुँदै बस छुरे एक नास, म पाउन्न हेक्का छको आसपास। मोटोला हुँदै बस छुरे एक नास, म पाउन्न हेक्का छको आसपास। नदेख कसैले भन्यो के कुनै ध्यान छैन, कसैले भन्यो के कुनै ध्यान छैन, कसैसँग माया बसेरै त होइन, कसैसँग माया बसेरै त होइन। बिहानी र मध्याह्न सन्ध्या भएको छपत्तो मलाई न रातै परेको। बिहानी र मध्याह्न सन्ध्या भएको छपत्तो मलाई न रातै परेको। गते बार महिना कुनै याद छैन, गते बार महिना कुनै याद छैन, कसैसँग माया बसेरै त होइन, कसैसँग माया बसेरै त होइन। कुनै औषधिले छुँदै छुन्न जस्तो मलाई त लाग्यो नि यो रोग कस्तो। कुनै औषधिले छुँदै छुन्न जस्तो मलाई त लाग्यो नि यो रोग कस्तो। कुनै तन्त्र या मन्त्रको काम छैन, कुनै तन्त्र या मन्त्रको काम छैन, कसैसँग माया बसेरै त होइन, कसैसँग माया बसेरै त हैन कसैसँग माया, बसेरै त हैन। धन्यवाद।
तिमी, म र नदी शीर्षकको कविता। हामी सँगै हिँड्न सक्छौँ, हामी सँगै हिँड्न सक्छौँ, समानान्तर हिँड्न सक्छौँ, एउटै वेग एउटै दिशामा नि चल्न सक्छौँ। हामी सँगै हिँड्न सक्छौँ, समानान्तर हिँड्न सक्छौँ, एउटै वेग दिशामा नि चल्न सक्छौँ। एकले अर्कालाई हेर्न, देख्न, जान्न, बुझ्न सक्छौँ, तर हामी कहिल्यै एक हुन सक्दैनौँ। नदी हमेसा हाम्रो बिचमा हुनेछ, निरन्तर छुट्टै रहनेछ हामीलाई। कहिलेकाहीँ नदी साँगुरिएला, कहिलेकाहीँ नदी साँगुरिएला, हामीलाई हाम्रो मिलन सम्भव जस्तै लाग्ला, तर नदी कहिल्यै हाम्रो हितमा हुने छैन। बरु क्रूरताकै हद नाघेर हामीलाई जोड्नुको सट्टा आफै विलिन भइदिन्छ सागरमा, अनि न नदीको अस्तित्व न हामी किनाराको। धन्यवाद।
अब त प्रेयसी भेट हुन्छ कि, अब त प्रेयसी भेट हुन्छ कि, बगर जिन्दगी खेत हुन्छ कि, बगर जिन्दगी खेत हुन्छ कि। अति छ तिर्सना देख्न हेर्नको, अति छ तिर्सना देख्न हेर्नको, सफल प्रेम सङ्केत हुन्छ कि, सफल प्रेम सङ्केत हुन्छ कि। डर थियो दूरी बढ्न सक्छ रे, डर थियो दूरी बढ्न सक्छ रे, अब त एक मन पेट हुन्छ कि, अब त एक मन पेट हुन्छ कि। जटिल लाग्दथ्यो भित्र छिर्न नै, जटिल लाग्दथ्यो भित्र छिर्न नै, सहज प्रेमको गेट हुन्छ कि, सहज प्रेमको गेट हुन्छ कि। फगत लाख टुक्राम पर्दथे, फगत लाख टुक्राम पर्दथे, फगत लाख टुक्राम पर्दथे, अब त जिन्दगी सेट हुन्छ कि, अब त जिन्दगी सेट हुन्छ कि, अब त प्रेयसी भेट हुन्छ कि, अब त प्रेयसी भेट हुन्छ कि। बगर जिन्दगी खेत हुन्छ कि, बगर जिन्दगी खेत हुन्छ कि। Thank you. यादमा तिम्रै पर्न मजा छ, कल्पना तिम्रै गर्न मजा छ। यादमा तिम्रै पर्न मजा छ, कल्पना तिम्रै गर्न मजा छ। जिन्दगी छोटै हुन्छ त के भो, जिन्दगी छोटै हुन्छ त के भो, नाममा तिम्रै मर्न मजा छ, नाममा तिम्रै मर्न मजा छ। केशमा तिम्रै लुक्न मजा छ, तालो हुन् आँखा डुब्न मजा छ। केशमा तिम्रै लुक्न मजा छ, तालो हुन् आँखा डुब्न मजा छ। दन्त हुन् मोती ओठ गुलाबी, दन्त हुन् मोती ओठ गुलाबी, चेहरा हेर्दै झुम्न मजा छ, सुन्दै खुल्न मजा छ, चाल त्यो हेर्दै झुल्न मजा छ, बात ती सुन्दै खुल्न मजा छ, सासले छर्छौ नित्य सुवास, सासले छर्छौ नित्य सुवास, साथमा तिम्रै डुल्न मजा छ, साथमा तिम्रै डुल्न मजा छ, पासमा तिम्रै बस्न मजा छ, दास भई तिम्रै फस्न मजा छ, पासमा तिम्रै बस्न मजा छ, दास भई तिम्रै फस्न मजा छ, चाहना अर्को हुन्न कदापि, चाहना अर्को हुन्न कदापि, प्रेमको डोरी कस्न मजा छ, प्रेमको डोरी कस्न मजा छ, प्रेमको डोरी कस्न मजा छ। धन्यवाद। थिए प्रेमका बुँद खस्दै झरीमा, सँगै भिज्न खोज्दा तिमी मुस्कुरायौ, दुवै भिज्न खोज्दा तिमी मुस्कुरायौ, हमेसा म हार्ने लडेथ्यौ लडाइँ, हमेसा म हार्ने लडेथ्यौ लडाइँ, यसै जित्न खोज्दा तिमी मुस्कुरायौ, यसै जित्न खोज्दा तिमी मुस्कुरायौ, थियो छिप्पिँदै रात हाम्रा अगाडि, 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 दियो निभ्न खोज्दा तिमी मुस्कुरायौ, दियो निभ्न खोज्दा तिमी मुस्कुरायौ, कुरा मिल्न खोज्दा तिमी मुस्कुरायौ, कतै हिँड्न खोज्दा तिमी मुस्कुरायौ, कतै हिँड्न खोज्दा तिमी मुस्कुरायौ। धन्यवाद। छ तिम्रो र मेरो कहानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै, छ तिम्रो र मेरो कहानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै, चिसो हुन्छ उठ्दा सधैँ आँसुले नै, चिसो हुन्छ उठ्दा सधैँ आँसुले नै, कठै हेर हाम्रो सिरानी दुरुस्तै, कठै हेर हाम्रो सिरानी दुरुस्तै, तिमी एक लिएकी म झन फ्याँकिएको, तिमी एक लिएकी म झन फ्याँकिएको, छ धिक्कार लाग्दो जवानी दुरुस्तै, छ धिक्कार लाग्दो जवानी दुरुस्तै, छ सङ्घर्ष मात्रै कुनै प्राप्ति छैन, छ सङ्घर्ष मात्रै कुनै प्राप्ति छैन, छ ठेकी र हाम्रो मदानी दुरुस्तै, छ ठेकी र हाम्रो मदानी दुरुस्तै, कहाँ बन्न सक्ला जुनी अग्रगामी, कहाँ बन्न सक्ला जुनी अग्रगामी, छ दर्ता नि उस्तै चलानी दुरुस्तै, छ दर्ता नि उस्तै चलानी दुरुस्तै, जसै जल छ तिम्रो र मेरो चिता त्यो, जसै जल छ तिम्रो र मेरो चिता त्यो, जसै जल्छ तिम्रो र मेरो चिता त्यो, जसै जल्छ तिम्रो र मेरो चिता त्यो, हुने नै छ पक्का खरानी दुरुस्तै, हुने नै छ पक्का खरानी दुरुस्तै, छ तिम्रो र मेरो कहानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै, छ सन्ध्या र रात्रि बिहानी दुरुस्तै। आउन गाह्रो भ्यालेन्टाइन डे को रातमा भोलिपल्ट सुनाउनु पर्ला भनेर जबरजस्ती ल्याएँ। यस्तो गरी कसैको त्यो रात याद आयो, जाँदै गए नफर्की आधी समान आयो। यस्तो गरी कसैको त्यो रात याद आयो, जाँदै गए नफर्की आधी समान आयो। कोल्टे हजार फेरे लामा लिएर श्वास, कोल्टे हजार फेरे लामा लिएर श्वास, निद्रा कसै नपर्ने कस्तो प्रभाव आयो, निद्रा कसै नपर्ने कस्तो प्रभाव आयो। सोच्दै रहे म घन्टौँ के निम्ति बस्छ याद, सोच्दै रहे म घन्टौँ के निम्ति बस्छ याद, माया र प्रीति यही हो यस्तो जवाफ आयो, माया र प्रीति यही हो यस्तो जवाफ आयो। माने अचम्म मैले त्यो यादसँग फेरि, माने अचम्म मैले त्यो यादसँग फेरि, ताजा र फक्रिएको रातो गुलाब आयो, ताजा र फक्रिएको रातो गुलाब आयो। यादै रहेछ राख्ने माया र प्रीति जिउँदो, यादै रहेछ राख्ने माया र प्रीति जिउँदो, यादै रहेछ राख्ने माया र प्रीति जिउँदो, यो सत्य तथ्य फुल्ने साझा बहार आयो, यो सत्य तथ्य फुल्ने साझा बहार आयो। यस्तो गरी कसैको त्यो रात याद आयो, जाँदै गए नफर्की आधी समान आयो, जाँदै गए नफर्की आधी समान आयो। मेरी प्रियाको जब याद हुन्छ, एक्लै हुँदाको पनि स्वाद हुन्छ। मेरी प्रियाको जब याद हुन्छ, यादै नआए यदि एकपल्ट, यादै नआए यदि एकपल्ट, साँच्चै मलाई अवसाद हुन्छ, साँच्चै मलाई अवसाद हुन्छ। त्यो चेहरामा जुन रोशनी छ, त्यो चेहरामा जुन रोशनी छ, त्यस्तो उज्यालो कुन चाँद हुन्छ, त्यस्तो उज्यालो कुन चाँद हुन्छ। यो सम्झनाए कनसासरी हो, यो सम्झनाए नसासरी हो छुट्दै नछुट्ने प्रियमाद हुन्छ, छुट्दै नछुट्ने प्रियमाद हुन्छ। मान्नुस् नमान्नुस् मृदु सम्झनामा, मान्नुस् नमान्नुस् मृदु सम्झनामा, मान्नुस् नमान्नुस् मृदु सम्झनामा, मान्नुस् नमान्नुस् मृदु सम्झनामा, पीडा खुसीमा अनुवाद हुन्छ, पीडा खुसीमा अनुवाद हुन्छ, एक्लै हुँदाको पनि स्वाद हुन्छ, मेरी प्रियाको जब याद हुन्छ, मेरी प्रियाको जब याद हुन्छ। धन्यवाद। प्रेम सम्बन्धको स्वादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त छु, प्रेम सम्बन्धको स्वादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त छु। साँझ होस् रात होस् या बिहानै अझै, साँझ होस् रात होस् या बिहानै अझै, प्रेम संसर्ग संवादमा मस्त छु, प्रेम संसर्ग संवादमा मस्त छु। काम धेरै बिते योजना बिग्रिए, काम धेरै बिते योजना बिग्रिए, के गरौँ प्रेम उन्मादमा मस्त छु, के गरौँ प्रेम उन्मादमा मस्त छु। भिज्न बाँकी कतै छैन यो देहमा, भिज्न बाँकी कतै छैन यो देहमा, हेर्नुहोस् प्रेम बरसातमा मस्त छु, हेर्नुहोस् प्रेम बरसातमा मस्त छु। हानि नोक्सानमा दुःख मान्छन् सबै, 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 मै त सम्पूर्ण बर्बादमा मस्त छु, मै त सम्पूर्ण बर्बादमा मस्त छु, प्रेम सम्बन्धको स्वादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त छु, प्रेम सन्दर्भको यादमा मस्त छु।
नाम रहेको छ छन्दनाम सङ्कीर्तन। यो विभिन्न प्रकारका छन्दका नामहरूलाई समेटेर बनाइएको कविता छ। यो पञ्चचामर छन्दमा रचिएको छ। उहाँले रच्नु भएको यो कविता म वाचन गर्न गइरहेको छु। म शालिनी बितानमा सदैव गीत गाउँछु, रमालिनी भुजङ्गमा झुमेर प्रीत लाउँछु। प्रभावती मिठो आहा छ बाणिनी र दोधक, मजा दिने छ इन्दिरा छ षट्पदा र तोटक। झुमाउने रथोद्धता कतै छ फेरि युक्तिका, भुजङ्ग सङ्गता छ गुनगुनाउने छ चित्रिका। म लट्ठ पर्छु अर्णमा छ भव्य हंसगामिनी, मृगी मिठास दिन्छ है पढौँ पढौँ वियोगिनी।
कहाँ छ दुर्मिला प्रिया, कहाँ गइन् प्रमाणिका, कहाँ छ साक्वरी प्रहर सिँडेर त्यो समानिका। हतार भो नि गाउँदा त फुल्ल दाम गीतिका, पुकार गर्छु आइदेऊ अनुकूला र छन्दिका। अनेक भेदले सजिन्छ शिष्ट छन्द मातृका, छ सूक्तिको प्रवाहमा रमाउने अनुष्टुप। खुलुम स्रग्धरातिरै डुलु कि सुन्दरी सँगै, टिपु अशोक मञ्जरी भुलु कि मालती सँगै। खुलुम स्रग्धरातिरै डुलु कि सुन्दरी सँगै, टिपु अशोक मञ्जरी भुलु कि मालती सँगै। म वक्त्र स्रग्वेणी हुँदै प्रबोधिता सुनाउँछु, म मञ्जुहासिनी तथा प्रियंवदा झुलाउँछु। म नाच्न सक्छु ब्यालमा मनोरमा बजाउँछु, म स्वागता र उद्गता निनादमा सजाउँछु। म स्वागता र उद्गता निनादमा सजाउँछु। सुधा छरेर छन्दको सुधामा मन्द गाउला, म वृत्त गन्धी भद्रिका सतीसितै रमाउला। म वृत्त नाममा कहीँ कहीँ म मञ्जु सौरभ, म सरकरी र हारिणी कतै बनु शिखण्डित। जहाँ रहूँ जहाँ पुगूँ म छन्द साथमा लिऊँ, निमेष मात्र छन्दको दिव्यता नबिर्सिऊँ। जहाँ रहूँ जहाँ पुगूँ म छन्द साथमा लिऊँ, निमेष मात्र छन्दको दिव्यता नबिर्सिऊँ। हजार लाख छन्दका सधैँ गरौँ म कीर्तन, र गर्छु वाचनादिले कवि सको म वन्दना। हजार लाख छन्दका सधैँ गरौँ म कीर्तन, र गर्छु वाचनादिले कवि सको म वन्दना। धन्यवाद।
लायन मित्र खेमराज तिमल्सिनाको शुभ जन्मदिनको उपलक्ष्यमा पनि आयोजित हो। म उहाँलाई जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। उहाँप्रति आभारी पनि छु। यो कार्यक्रमको सञ्चालनमा उहाँको पनि योगदान छ। रचना सुनाएर यहाँहरू समक्षबाट बिदा लिने जमर्कोमा छु। एउटा जीवन शीर्षकको उपजाति सुनाउँछु। छल्किएर बग्दै पछि हुर्लिएर चट्टानमा ठक्कर खान्छ हेर, बुझ्दैछु है शान्तिसँगै बहेर यो जिन्दगी बन्छ नदी भनेर। बोके कतै आउँछ तीव्र आँधी, जाडो र गर्मी हिमवृष्टि भारी, हुनेछ यो दिव्य बसन्त जाने यो जिन्दगी मौसम चक्रमारी।
जङ्गार खोला पनि पर्छ तर्नु, नआउने हो यिनसम्म फाट, बाटो बुझे जीवन आजबाट। प्रचण्डको धूप छ मध्यमार्ग, छ रात ठन्डी अनि अन्धकार, आह्लादकारी छ बिहान सन्ध्या, यो छैन अर्को दिन रात भन्दा। खुला भयो जीवन मार्ग जस्तो, यो देखियो है दिन रात जस्तो। बोकी सधैँ लक्षण समिति, बोकी सधैँ लक्षण समिति, सिकाउँदै जीवन भोग रीति, सिकाउँदै जीवन भोग रीति। धन्यवाद। म ऐयार आथुर गरी बाँच्न सक्छु, म तडपेर माछा सरी बाँच्न सक्छु। म ऐयार आथुर गरी बाँच्न सक्छु, म तडपेर माछा सरी बाँच्न सक्छु। दुखाउ जति सक्दछौ घाउ मेरा, दुखाउ जति सक्दछौ घाउ मेरा, सबै दर्द पीडा भरी बाँच्न सक्छु, सबै दर्द पीडा भरी बाँच्न सक्छु। झरेको झरैछु अझै झर्न के भो, झरेको झरैछु अझै झर्न के भो, सधैँ नेत्रबाटै झरी बाँच्न सक्छु, सधैँ नेत्रबाटै झरी बाँच्न सक्छु। तिमी चोट देऊ म सामान्य मान्छु, तिमी चोट देऊ म सामान्य मान्छु, त्यसैमा म नुनचुक छरी बाँच्न सक्छु, त्यसैमा म नुनचुक छरी बाँच्न सक्छु। म देखिन्छु जिउँदो मरे झैँ म छैन, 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 स्वयं भित्र भित्रै मरी बाँच्न सक्छु, स्वयं भित्र भित्रै मरी बाँच्न सक्छु। म ऐयार आथुर गरी बाँच्न सक्छु, म तडपेर माछा सरी बाँच्न सक्छु, म तडपेर माछा सरी बाँच्न सक्छु। धन्यवाद। लोक भाकामा मैले भुजङ्ग प्रयातलाई राख्ने प्रयास गरेको यो थोरै फरक भाकामा गाउने प्रयास गर्छु। चमेली फुले झैँ छ यो जिन्दगानी, झुलामा झुले झैँ छ यो जिन्दगानी। चमेली फुले झैँ छ यो जिन्दगानी, झुलामा झुले झैँ छ यो जिन्दगानी। उषाका छटामा शरदका हिमाल, उषाका छटामा शरदका हिमाल, बिछट्टै खुले झैँ छ यो जिन्दगानी, बिछट्टै खुले झैँ छ यो जिन्दगानी। रमाए रफेवा रूपा बेगनास, रमाए रफेवा रूपा बेगनास, दिपाङमा भुले झैँ छ यो जिन्दगानी, दिपाङमा भुले झैँ छ यो जिन्दगानी। यता भुर्र गर्ने उता फुर्र गर्ने, यता भुर्र गर्ने उता यो जिन्दगानी, चरी चुलबुले झैँ छ यो जिन्दगानी, हलेसी र पाथी भर स्वर्गद्वारी, हलेसी र पाथी भर स्वर्गद्वारी, मजाले डुले झैँ छ यो जिन्दगानी, मजाले डुले झैँ छ यो जिन्दगानी, चमेली फुले झैँ छ यो जिन्दगानी, झुलामा झुले झैँ छ यो जिन्दगानी, झुलामा झुले झैँ छ यो जिन्दगानी। धन्यवाद। सबैका प्रति अत्यन्त नतमस्तक छु।
आज यस लायन्स क्लब अफ पोखरा डेस्टिनेसनका फर्स्ट भिपी लायन खिमराज तिमिल्सिनाज्यूको जन्मदिन परेको हुनाले उहाँलाई माला लगाइदिनु हुन लायन इन्टरनेसनल 325 M district administrator lion Kishore बरालज्यूलाई माला लगाई उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साहित्यकार सरुभक्तज्यूलाई उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। गरिदिनु हुन साहित्यकार आदरणीय दाजु तीर्थ श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद ज्ञापन गरिदिनु हुन यस संस्थाका अध्यक्ष लायन सन्तोष तिमिल्सिनाज्यूलाई डायसमा आमन्त्रण गर्दछु।
शिव त्रिपाठी सरलाई यस कार्यक्रमको शोभा बढाइदिनु भई यो कार्यक्रमलाई हामीहरूमाझ ल्याइपुग्नु भएकोमा र हामी सम्पूर्ण लायन्स क्लब पोखरा डेस्टिनेसनको सम्पूर्ण टिम र उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार। जय लायन क्लब।